खास गरी सत्तापक्षको सांसदले प्रमुख प्रतिपक्षी दलको नेतालाई इङ्गित गरेर जुन जलहरी निर्माणको प्रक्रियामा चाहिँ सुनको भनेर पित्तलको हाल्ने काम भयो भनेर जुन प्रकारले आरोप लगाउनु भयो, त्यस विषयमा नै आज छलफल केन्द्रित भयो शीर्ष नेताहरूको बिचमा। र सबै नेताहरूको बिचमा के खालको एउटा साझा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो। त्यस्तै त्यो काम पशुपति विकास कोषको काम हो, सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो। त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कुनै पनि प्रकारको संलग्नता छैन र हुन सक्ने कुरा पनि होइन। यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनस्तरमा भ्रमहरू सिर्जना हुन्छ। त्यो चाहिँ वास्तवमा गलत भयो कि हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ गलत नै भन्न जानुपर्छ र यसमा त सत्यता छैन भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन पनि गर्ने र चाहिँ भविष्यमा यस्ता खालका चाहिँ तथ्यहीन र आधारहीन कुराहरू सदनमा मान्यजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने, यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ। प्रधानमन्त्रीज्यूले सदनमा त्यो विषय राख्नु, त्यो त भिडियोबाट यसै पनि रेकर्डबाट हट्छ। त्यसमा के हुन्छ भने एउटा जलहरीको सम्बन्धमा त्यो जे खालको अभिव्यक्ति आयो त्यो तथ्यहीन, आधारहीन र झुटो विवरण भएको हुनाले, झुटो कुरा भएको हुनाले त्यसलाई रेकर्डबाट हटाउने कुरामा नेताहरूको बिचमा सहमति भएको छ। अर्को चाहिँ जुन 2 अरबको प्रसङ्गहरू पनि मान्यले ल्याउनु भएको थियो त्यो विषय पनि अत्यन्तै निराधार भएको हुनाले त्यो विषयलाई पनि रेकर्डबाट हटाउने भन्ने नेताहरूको बिचमा सहमति बनेको छ। निर्माणको प्रक्रियामा काहीँ काहीँ अनियमितता भएको छ भने त्यसलाई हेर्ने निकायहरू छन्, त्यो सम्बन्धी निकायले हेर्छ, छानबिन गर्छ, त्यो प्रक्रिया अगाडि बढ्छ, त्यसलाई रोक्नु हुँदैन। त्यसलाई हामी सबैले साथ र सहयोग दिनुपर्नेछ, दिनुपर्छ। केपी ओलीज्यूप्रति नै लक्षित गरेर उहाँले प्रष्टै भाषामा के भन्नुभएको छ, सुनको जलहरी लगायो भनेर पित्तलको लगाउनु भयो उहाँले भनेर उहाँ भन्ने वर्ड प्रयोग गर्नुभएको छ, उहाँ भन्नुभएको छ।
उहाँको पालामा।
तपाईँले हेर्नु सक्छ, दोहोऱ्याएर फेरि फर्केर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि भ्रम पार्ने कोसिस भएको थियो, हामीले यसलाई चाहिँ प्रतिवाद गऱ्यौँ। यथार्थ कुरा जनतालाई बुझाउनु पर्ने थियो, किनभने सुशासनको मामिलामा नेकपा एमाले स्पष्ट छ, यसमा कहीँनिर पनि अलिकति पनि दायाँ बायाँ हुन सक्दैन।
नमस्कार, थोरै भनिदिनुहोस् न के के विषयमा छलफल भयो यहाँ?